झापा गाउँपालिका चौबाटो चोकका नवीन भण्डारी आफ्नो 3.5 बिघा र 5 बिघा लिजमा लिएर मकै खेती गर्नुहुन्छ। गत वर्ष मकैको आम्दानीले 17 लाख खर्चेर ट्र्याक्टर किन्नुभयो, तर यो वर्ष लगानी नै उठ्ने देखिँदैन। हावाहुरी र असिना पानीले 5 बिघाको मकै पूर्ण र बाँकीमा आंशिक क्षति गर्यो। बाली बिमा हुन नसक्दा नोक्सानी बेहोर्नुको विकल्प छैन।
8.5 बिघा मकै लगाएको छ। 5.5 बिघा मकै अहिले मेरो नष्ट, पुरै भाँच्नु पनि पर्दैन, घोगा पनि लाग्ने अवस्थामा छैन। सम्पूर्ण खर्च भइसकेको छ, भाँच्ने मात्रै खर्च बाँकी छ। र अहिले मेरो 2.5 बिघा जति मकै समथिङ बचाइ हुन्छ। स्थानीय निकायमा कुरा गर्नु भन्नुभयो, स्थानीय निकायले अहिलेसम्म हाम्रो लागि, किसानको लागि, अझ युवाले गरिरहेको प्रोत्साहन गर्नुपर्ने हो युवालाई, त्यो पनि केही छैन।
झापा गाउँपालिकालाई सरकारले मकै जोन घोषणा गरेको छ, जहाँ करिब 7000 हेक्टरमा मकै खेती हुने गरेको छ। हावाहुरी र असिना पानीले सबैभन्दा बढी क्षति पनि मकै जोनमै गरेको छ। राहत पाउने आशा नभएकोले मल, बिउ र मेहनत मात्रै खेर गएको किसान बताउँछन्।
एक बिघा जति थियो, अब केही पनि छैन। त्यो बिउ किनेको दाम आए पनि हुन्थ्यो, त्यो छैन, यस्तै छ। मकैले त युरिया हानेको चाहिँ झारलाई मात्रै भयो, मकै पानीले यस्तै भयो।
जिल्लाका 15 मध्ये 11वटा पालिकाको 10,200 हेक्टरको मकै बाली नष्ट भएको हो। झापा गाउँपालिकामा मात्रै 45 करोड रुपैयाँको मकै नष्ट भएको छ। सरकारी कार्यालयसँग राहत दिने रकम छैन। बाली बिमामा समस्या छ। उत्पादकत्व बढी दिने भन्दै किसानले भारतीय बिउ प्रयोग गर्छन्, तर बिमा कम्पनीले नेपालमा सूचीकृत बिउको मात्र बिमा गर्ने हुनाले समस्या भएको सरकारी कर्मचारी बताउँछन्।
मकै बालीमा बिमा गर्नको लागि चाहिँ हामीले गत वर्ष कोसिस पनि गऱ्यौँ। हाम्रो राजमार्ग तल चाहिँ लाग्ने मकैहरू चाहिँ अधिकांश मकै, अब अधिकांश नभनौँ, धेरै क्षेत्रफलमा लाग्ने मकैमा चाहिँ नेपालमा चाहिँ रजिस्टर नभएका जातहरू पनि खेती हुने गरेका छन् होइन। किसानहरूले बाहिरबाट गएर, किनभने हाम्रोमा खुला सिमाना छ र त्यो हिसाबले चाहिँ बाहिर भारतसम्म गएर बिउ लिएर आउने होइन, र चाहिँ फेरि बिमा कम्पनीहरूले नेपालमा सूचीकृत नभएको बालीहरूको बिमा गर्दैनन्। यस्ता खालका समस्याले गर्दाखेरि पनि कृषि बिमामा चाहिँ समस्या भएकै हो।
झापामा 46,000 हेक्टरमा मकै खेती हुने गरेको छ। गत वर्ष 12 अरब रुपैयाँको कारोबार भएको थियो। हावाहुरी र असिना पानीका कारण यो वर्ष एक तिहाई उत्पादन घट्ने आकलन छ। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा।